आजको राशिफल।
पद्मासना स्थिते देवी परब्रह्म स्वरूपिणी परमेशी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल वैशाख महिनाको 16 गते आज बिहिबार, इस्वी सन् 2016 अप्रिल महिनाको 28 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136 चौलागा वैशाख कृष्ण पक्षको षष्ठी तिथि रहेको छ। बेलुका 5 बजेर 11 मिनेटसम्म उपरान्त सप्तमी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ पूर्वषाढा बेलुका 5 बजेर 38 मिनेटसम्म उपरान्त उत्तरषाढा रहनेछ। योगमा रहेको छ सिद्ध अपराह्न 3 बजेर 44 मिनेटसम्म उपरान्त साध्य योग रहनेछ। करणमा रहेको छ बनिज बेलुका 5 बजेर 11 मिनेटसम्म उपरान्त भद्र रहनेछ। भोलि बिहान 5 बजेर 2 मिनेटसम्म त्यसपछि बभ रहनेछ। आनन्दादिमा धाता योग रहेको छ। चन्द्रमाको उपस्थिति रात्रिको 11 बजेर 44 मिनेटसम्म धनु राशिमा उपरान्त मकर राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 29 मिनेटमा तथा सूर्यास्त साँझ 6 बजेर 35 मिनेटमा हुनेछ। यस आधारमा आजको दिन 32 घडी 46 पलाको रहनेछ। अब मुहूर्त विचार गरौँ। बिहिबारको दिन धेरै कामलाई बारका हिसाबले अनुकूल र फलदायी दिन रहेको छ। षष्ठी तिथि नन्दा वर्गको तिथि भएकोले सामान्य रहेको तथा उपरान्तको सप्तमी तिथि भने अनुकूल रहेको देखिन्छ। नक्षत्रमा बेलुका 5 बजेर 38 मिनेटसम्म रहने पूर्वषाढा सामान्य भएको तथा उपरान्त आरम्भ हुने उत्तरषाढा भने शुभ र फलदायी रहेको पाइन्छ। सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि नक्षत्र पूर्वषाढा सामान्य भएको र उत्तरषाढा शुभ भएकोले र धनु राशिका चन्द्रमा अनुकूल बनेको देखिन्छ। धनु राशिमा चन्द्रमा प्रवेश गर्दा चन्द्रमाको वर्ण पहेँलो हुन्छ। पहेँलो वर्णको चन्द्रमा लक्ष्मीदायक हुन्छन् भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। तसर्थ आजको दिन यात्राको लागि सम्बद्ध मुहूर्त समय विचार गरेर उत्तर पूर्व दिशातर्फ यात्रा गर्दा फाइदा हुने देखिन्छ। विशेष गरी यस प्रकारको यात्रा यहाँहरूको लागि धनदायी यात्रा हुन सक्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन अरूको लागि सेवाजन्य काम गर्दा आफूलाई बाधा उत्पन्न भए तापनि समाजमा भने मान प्रतिष्ठा बढ्ने देखिन्छ। आलस्य गर्दा पुरा काम सम्पन्न पनि नहुन सक्छ। बुद्धि र विवेकको उचित सदुपयोग नगर्नाले र समयमै होसियारी नबन्नाले अप्ठ्यारो परिस्थितिमा पर्न सकिन्छ। सजग बन्नुहोला। सानातिना घरेलु समस्यामा समय व्यतीत हुने देखिन्छ। धार्मिक तथा माङ्गलिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिलाई आजको दिन सानातिना घरेलु समस्यामा अल्मलिनु पर्ने देखिन्छ। अनुसन्धानात्मक कार्यमा सफलता मिल्नेछ। समय अलि प्रतिकूल देखिएकोले बाधा र चुनौतीको सामना भने गर्नुपर्ला। काममा पनि हानि नोक्सानीको योग रहेको देखिन्छ। होसियारी नहुँदा धनमाल पनि हराउन सक्छ। स्वास्थ्यगत समस्याले सताउनाले औषधि उपचारमा खर्च हुनेछ। इष्ट देवताको सेवा गर्नाले राम्रो हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन आम्दानी बढाउन नयाँ कारोबारको शुभारम्भ गर्न सकिन्छ। नोकरी र व्यवसायबाट आय आर्जन राम्रो हुने देखिन्छ। भौतिक सुख सुविधाका साधनहरू जुट्नेछन्। मनोरञ्जनपूर्ण सभा सम्मेलनमा सहभागी भई उत्तम प्रकारको भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कार्य सफलताले समाजमा मान सम्मान पाइएला। दाम्पत्य जीवन सुखी एवं समृद्ध बन्ने देखिन्छ। व्यवसाय विस्तारका लागि यात्रा हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन शुभदायी रहेको देखिन्छ। नबनेका कामहरू आज सम्पन्न हुनेछन्। विरोधी तथा प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। मनमा साहस र हिम्मत बढ्नाले अधिकार र प्रतिष्ठा प्राप्त हुनेछ। यात्राबाट विशेष फाइदा हुनेछ। रोग र ऋणबाट पनि मुक्ति मिल्नेछ। सहयोगी तथा महावली पक्षबाट सहयोग र हौसला प्राप्त हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन उत्साहपूर्ण रहला। बौद्धिक कामबाट मान प्रतिष्ठा बढ्ने देखिन्छ। सन्तान र पिताबाट सहयोग र सुख प्राप्त हुनेछ। प्रिय समाचार सुन्नाले मन खुसी रहनेछ। अध्ययनमा सफलता मिल्नेछ। स्वास्थ्य अनुकूल रहनाले नयाँ कार्य योजनालाई अगाडि बढाउन सकिन्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन अरूका लागि समय व्यतीत गर्नुपर्दा आफ्नो काम सम्पादन नहोला। परिस्थिति अलि प्रतिकूल देखिनाले मनमा चिन्ता बढ्ने देखिन्छ। बन्धु बान्धव तथा साथीभाइहरूसँग विचार नमिल्नाले दूरी बढ्न सक्छ। व्यवसायबाट सामान्य लाभ मिल्नेछ। विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। आफ्ना कार्य योजनाहरू गोप्य राख्नुहोला। आमाको सल्लाह सहयोग लिँदा राम्रो हुने देखिन्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन आफ्नो कार्य व्यवसायलाई विस्तार गर्न सकिने दिन परेको छ। मित्रजनबाट उपहार पाइने सम्भावना रहेको छ। आर्थिक पक्ष सबल बन्नेछ। लेनदेनमा सफलता मिल्ने देखिन्छ। सहयोगी तथा प्रियजनसँग आत्मीयताको भाव बढ्नेछ। असल मित्रको आगमनले मन प्रसन्न हुनेछ। अधुरा रहेका कार्य सम्पन्न हुने र परिश्रमको उचित मूल्य प्राप्त हुने दिन परेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन अलि परिश्रम गर्नुपर्ने देखिन्छ। बोलीको गलत अर्थ लाग्नाले अरूले टीका टिप्पणी गर्न सक्छन्। परिवारजनबाट त्यति सहयोग नमिल्ला। काममा बाधा आउने समय देखिन्छ। अध्ययनमा पनि त्यति समय दिन नसकिएला। कुटुम्बजनको सेवा सत्कार तथा घरेलु प्रयोजनमा धन खर्च हुनेछ। स्वास्थ्य सामान्य रहने देखिन्छ।
धनु राशि,
धनु राशिलाई आजको दिन चतुर्याइका साथ काम गर्नाले सफल भइनेछ। जोड जबरजस्ती गर्नाले भने पछि परिने सम्भावना रहेको देखिन्छ। नयाँ कामको शुभारम्भ भने आज नगर्नु नै बेस हुनेछ। औपचारिक काममा व्यस्त रहनु पर्ला। छोटो दूरीको यात्राको योग परेको छ। भोग विलासमा धन खर्च हुन सक्छ। उत्तम प्रकारको भोजनको आनन्द लिए पनि स्वास्थ्य भने गडबडी हुन सक्छ। मित्र तथा सहयोगीहरू टाढिन सक्छन्। आजको दिन आम्दानी र खर्च बराबर हुनेछ।
मकर राशि,
मकर राशिलाई आजको दिन विभिन्न उल्झनमा धन खर्च हुनेछ। आशा देखाउनेहरूले धोका पनि दिन सक्छन्। धेरै मिहिनेत र प्रयास गर्दा पनि फाइदा भने कम मिल्ने देखिन्छ। छरछिमेकीसँग मनमुटाव बढ्न सक्छ। लान्छना लाग्ने र विवादमा समेत परिने सम्भावना रहेको छ। सजग रहनुहोला। परिवारजनबाट टाढिनु पर्ला। वैदेशिक यात्रा तथा कार्यबाट भने लाभ मिल्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन लाभदायी रहेको छ। व्यापार व्यवसायबाट चौतर्फी लाभ मिल्नेछ। आर्थिक समृद्धि बढ्नाले परिवारको आवश्यकता पूरा हुनेछ। धन सङ्ग्रह गर्ने अवसर प्राप्त हुनेछ। गरिएका कामबाट उचित प्रतिफल मिल्नाले मनमा प्रसन्नता बढ्नेछ। पढाइ लेखाइमा रुचि जाग्नेछ। फसेको धन हात लागि हुनेछ।
मीन राशि,
मीन राशिलाई आजको दिन मनका कामनाहरू पूर्ण हुनेछन्। आँटेको काम सफल हुनाले नयाँ कार्य योजनालाई अगाडि बढाउन सकिनेछ। तपाईको पुरुषार्थ देखेर समाजमा मान प्रतिष्ठा बढ्नेछ। समाजका लागि प्रतिष्ठित र कीर्तिमानी कार्य सम्पादन हुनेछ। शरीरमा आरोग्य शक्ति बढ्नाले मनमा सुखको अनुभूति हुनेछ। व्यावसायिक यात्रा सफल हुने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो बने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै, यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।